गत शुक्रबार नेपाली बक्स अफिसमा 4 सिनेमा रिलिज भए। यीमध्ये नेपालको लभ सासा, शब्द र किङ थिए। हलिउडको Triple X, The Return of the Xander Cage र बलिउडको ओके जानु पनि थिए। हामी कुरा गर्दैछौँ नेपाली सिनेमा लभ सासाको। समीक्षकबाट राम्रो रिभ्यू प्राप्त गरेको लभ सासाले उत्कृष्ट व्यापार गर्न नसके पनि दर्शकको मन पनि जित्यो। सिङ्गलभन्दा मल्टिप्लेक्समा अहिले पनि दर्शकले प्रचण्ड मान श्रेष्ठ निर्देशित फिल्मलाई रुचाइरहेका छन्। पपकर्न पिक्चर्सद्वारा वितरित फिल्मले पहिलो साता 30 लाख ग्रस कमाउने अपेक्षा छ। बिजागल निर्देशक श्रेष्ठको यो दोस्रो निर्देशकीय सिनेमापछि उनले पथलैया नामक नयाँ सिनेमा निर्देशन र निर्माणको घोषणा गरेका छन्। अर्कोतर्फ सिङ्गल स्क्रिनमा राम्रो व्यापार गरिरहेको सबीर श्रेष्ठ निर्देशित फिल्म किङलाई दर्शकबाट मिश्रित प्रतिक्रिया प्राप्त भइरहेको छ। मल्टिप्लेक्समा भन्दा सिङ्गल स्क्रिनमा राम्रो प्रदर्शन गरिरहेको सिनेमाले पहिलो साता 30 देखि 40 लाख ग्रस कमाउने अपेक्षा छ। सौगात मल्ल स्टारर शब्दले भने बक्स अफिसमा आफूलाई स्थापित तुल्याउन सकेन। सिङ्गल स्क्रिनमा फिल्मलाई रुचाइएका खबर आइरहे पनि मल्टिप्लेक्समा फिल्म चलेन। फिल्मले पहिलो साता 15 लाखभन्दा तलको ग्रस कमाउने विश्वास छ। Hollywood cinema Triple X The Return of the Xander केजले पहिलो साता नेपाली बक्स अफिसमा 30 लाख ग्रस कमाउने आशा छ। समीक्षक र दर्शकबाट समेत रुचाइएको भिन डिजेल र दीपिका पादुकोण स्टारर फिल्म मल्टिप्लेक्स हलमा 3D भर्सनमा समेत रिलिज भएको थियो। बलिउड सिनेमा ओके जानुको पहिलो साताको नेपाल कमाई 50 लाख ग्रस हुने अनुमान वितरक कम्पनीले गरेको छ। आमिर खान स्टारर दङ्गलले अहिलेसम्म नेपाली बक्स अफिसमा झन्डै 12 करोड ग्रस कमाएको वितरक कम्पनीले जनाएको छ।